जब हामी डराउँदैनौँ भने चाहिँ हामीमा ज्ञानै छैन भन्ने बुझिन्छ। मूर्ख व्यक्ति मात्रै डराउँदैन। त्यही भएर चाहिँ हामीले डराउँदा चाहिँ हामी चाहिँ ज्ञानमा जान्छौँ, सफलतामा जान्छौँ, अनि प्रगतिमा जान्छौँ, उन्नतिमा जान्छौँ। अनि डराउँदै गर्दा चाहिँ हामी के हुन्छ त, हामीले प्रमोसनहरू पाउँछौँ। डराउँदै गर्दा हामीले धेरै कुराहरू पाउँछौँ। डराउँदै गर्दा हामीले अनुशासनको दायरामा पाउँछौँ। डराउँदै गर्दा हामीले त के त सबै कुराहरू पाउँछौँ। हामी कम्पनीमा काम गर्छौँ, हामी कम्पनीको मालिकदेखि डराउँछौँ। हामी समयमा पुग्नुपर्ने हुन्छ, समयमा फिर्ता गर्नुपर्ने हुन्छ, समयमा हामी खाना खान जानुपर्ने हुन्छ, समयमा फर्किनु पर्ने हुन्छ। त्यो के हो त? डर हो। जब हामी त्यसरी डर गर्दै जान्छौँ, भय मान्दै जान्छौँ, हामीले के गर्छौँ त? हामीले पुरा तलब पाउँछौँ। यदि हामी डराएनौँ, कम्पनीमा काम गर्दै गर्दा हामी डराएनौँ भने हामी कुनै दिन घरैमा सुत्छौँ, हामी कुनै दिन घुम्न जान्छौँ, तर के त त्यो दिनको हामी पैसा पाउँदैनौँ। अनि के भयो त? हाम्रो परिवार धान्न अनि हाम्रो बुद्धिहरू समाजहरूलाई चाहिँ के त अटेरी, बेवकुफ, अज्ञानी हुन जान्छौँ, अनि अल्छे अनि नबुझ्ने खालको हुन जान्छौँ। त्यो भइसकेपछि हामी परमप्रभुदेखि पनि टाढा रहन्छौँ, अनि हामी समाजदेखि पनि टाढा रहन्छौँ, अनि हाम्रो परिवारदेखि पनि टाढा रहन्छौँ।